हामीले गरेका निर्णय हेर्नुहोस्, हामीले गरेका नियुक्ति हेर्नुहोस्, सरुवा बढुवा हेर्नुहोस्, कमजोरी नै छन् भने बताइदिनुहोस्। अझै पनि काम कहीँ रोकिएको छ, पक्षपात भएको छ कि नोटिसमा ल्याइदिनुहोस् न आधिकारिक ढङ्गले। हामी त्यसलाई त्यो फेरि त्यसलाई चाहिँ थाती राख्छौँ, त्यसलाई इग्नोर गर्छौँ र गरेका छैनौँ नि। अहिले हामीले गर्ने काम त्यही हो। सरकारले सबै काम चाहिँ एउटा वडा लेभलमा हुने, वडा अध्यक्षले गर्ने, वडा सचिवले गर्ने काम सबै गर्न नसकेला, कतिपय त त्यो तहको पनि काम गरिरहेको छ। तर हामीले गरिदिने भनेको सही, आफू पनि नेतृत्वमा छौँ, सही मान्छेको सङ्गठनहरूमा सही मान्छेको नेतृत्व हामीले छान्ने हो, सही जिम्मेवारी दिने हो। बाँकी त सही मान्छे सही ठाउँमा पुग्यो भनेदेखि, राइट म्यान राइट प्लेसमा पुग्यो भने उसैले गर्छ नि, त्यो कुरा त देखिएकै छ। भनेपछि समग्रतामा हेर्दाखेरि म सरकारको तर्फबाट यहाँहरूलाई भन्न चाहन्छु, स्थिति सुदृढीकरण हुँदै गएको छ, मनोबल सुदृढ हुँदै गएको छ। मनोबलको तुलना गर्दा 23 र 24 गतेको घटनाभन्दा अगाडिको मनोबलसँग तुलना गर्नुहुन्छ, त्यो अहिले मिल्दैन। 23 र 24 गते जे स्थिति थियो त्यहाँबाट यहाँसम्म आएको कुरामा पनि ठिकै भयो होला भन्नुहोस् न। बङ्गलादेशको हालत के हुँदैछ, त्यस्तो त हामीले हुन दिएनौँ होला नि, होइन? हामीमा त्यस्तो मनसुबा भएदेखि साँच्चीकै प्रतिशोध लिएर क्षणिक रूपमा चाहिँ अलि हिरोइजम देखाएको भएदेखि परिस्थिति अर्कै हुन्थ्यो। यो कुरा सबै कुरा यो दीर्घकालीन शान्तिको मार्गमा जानुपर्छ, यो राष्ट्र जोगाउनुपर्छ। त्यो दिनमा, त्यो जुन दिन 23 र 24 गतेको घटना हुँदाको दिनमा राष्ट्रको जीवन नै जोखिममा थियो, राष्ट्रिय सुरक्षा सङ्कट आइसकेको थियो, औपचारिक रूपमा घोषणा नगरेको मात्रै हो। एक दिन मात्रै अगाडि बढेको भएदेखि, तन्केको भएदेखि थप जोखिममा जान्थ्यो। त्यसकारणले त्यहाँबाट यहाँसम्म आइपुगेका छौँ।